शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुषमा तपाईलाई हार्दिक स्वागत छ। हामी देशका विभिन्न सामुदायिक विद्यालयमा पुगेर कक्षा कोठाका कथाहरू प्रस्तुत गर्दै आइरहेका छौँ। देशका विभिन्न सामुदायिक विद्यालयहरूको अवस्था अर्थात् शैक्षिक अवस्था दिनानुदिन खस्किरहेको यो निराशाको घडीमा केही गरौँ भन्ने शिक्षकहरूलाई, प्रधानाध्यापकहरूलाई हामीले भेटेका छौँ। पाठ्यक्रममा आधारित शिक्षण र ग्रेड टिचिङ पद्धतिलाई अँगाल्न खोज्ने वनदेवी आधारभूत विद्यालयका शिक्षकहरूको इच्छा शक्ति विशेष आजको अङ्क।
काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 8 घुमारचोक र वडा नम्बर 4 लप्से गाउँ सिंहदरबारबाट 26 किलोमिटर उत्तर पूर्व पर्छन्। उपत्यकाको झिलिमिली हेर्दै निदाउने र धुलो धुवालोले भरिएको उपत्यका हेर्दै बिउजने यहाँका तामाङ बालबालिकाहरू, यहाँका अभिभावकहरूले जीवन जिउनका लागि गर्ने यावत सङ्घर्षहरूको बारे बाँकी दुनियाँ पुरै बेखबर जस्तो लाग्छ। बोटैभरि लटरम्म फलेका छन् आरु बखडाहरू, तर आरु बखडाहरूले बजारसम्म पुग्ने बाटो पाएका छैनन्।
बाटो छ यसो अप्ठ्यारो, बाटो छ यसो।
गाउँमा खानेपानी र सडक बाटोको राम्रो सुविधा नभएकाले अभिभावकहरूको अनुहारमा चिन्ता र शब्दमा आक्रोश देखिन्छ।
खोइ त्यो बाटो? अब भएको रोड चाहिँ यस्तो भइरहेछ, मेन रोड यस्तो भइरहेछ।
यो पनि थोपा थोपा अलि अलि आउँछ, यसरी जमाएर खानु परेको छ। भाल आइरहेको छ बाटोबाट, त्यो भालमा त्यो पाइप हेर्नुहोस्, त्यो पाइपहरू सबै थापेर, ड्रमहरू सबै थापेर हामीले अहिले काम चलाउ गरिरहेको छौँ।
भोटो माग्नु आइरहन छ, भोटो माग्नु आइरहन छ, जो मन्दरी आए नि बाटो नि बनाइदिएन, पानी नि
लिएर दिएन।
हाम्रो बारमा जान गाह्रो भयो भने टारिहाल्यो। अहिलेको बारमा जाने अब झारबन्द मर्न लागेको छ, के अरे उल्टी भएर आएको छ, पल्टी भएर आएको छ, झारबन्द लगाएर आएको छ। अब यहाँ चाक धुनलाई पानी छैन, मुख धुनलाई पानी छैन, गर्ने के हो होइन? हो त्यो पनि तपाईँहरूले समुच्चय हेर्नु न।
यहाँका बालबालिकाहरू उकाली ओह्राली, मेलापात, घाम पानी, झरी बर्सात, पारिवारिकदेखि प्राकृतिक अनेकौं चुनौतीहरू सामना गर्दै विद्यालयसम्म पुग्छन्। पाठ्यपुस्तक मुक्त कक्षाकोठा र ग्रेड टिचिङ पद्धतिबाट शिक्षण गर्ने योजनाको कार्यान्वयन यो वर्षदेखि वनदेवीका शिक्षकहरूले थालेका छन्। विद्यालयको आयोजनामा 3 दिने सिकाइ कार्यशाला गएको वैशाख दोस्रो हप्तामा सम्पन्न भयो। कार्यशालाको सहजीकरण सूर्योदय शैक्षिक प्रतिष्ठानले गरेको थियो। शिक्षकहरू निकै उत्साह बोकेर उक्त सिकाइ यात्रामा सहभागी भए।
अर्डर सिकाउने है नानीलाई। अर्डर पहिले कुन टर्न गरेको थियो त्यही बटन लगाउने। योबाट हामीले अर्डर पनि बच्चालाई डेभलप गर्नु, यसको मेन मोटिभ भनेको अर्डर सिक्नु छ है। भएन। अन्डाको क्रेट त हाम्रो घरमा हुन्छ, फालिरहेको हुन्छ, युज गरेर आउँदैन, जलाएर हुन्छ।
फालिरहेको हुन्छ, जलाइरहेको हुन्छ।
अब त्यसैलाई स्कुलमा कसरी लाने, कसरी सिकाउने त बच्चाले सिक्छ नि त सजिलो तरिकाले। मैले यहाँ सिम्पली गर्दैछु।
शिक्षकहरूले ससाना बालबालिकाहरूलाई रमाइलो ढङ्गबाट कसरी गणितीय तथा भाषिक कुराहरू सिकाउने, यसका लागि शिक्षकहरूले कस्ता कस्ता खालका विधिहरू अपनाउने त?
1, यो के भयो त? यो इक्वल भयो कि भएन? अब हेर्नुहोस् त, इक्वल साइन हाम्रो त्यो कुन हो त? किन हाम्रो टपिक कपीमा पनि त यस्तै टपिक जान्छ नि त। यो।
त्यो सपना साकार गर्ने इच्छा शक्ति चाहियो। त्यसका इच्छा शक्ति भयो भने तपाईँको त्यसमा चाहिँ खोजी हुन्छ। खोजी भएपछि के हुन्छ, त्यो खोजी भइसकेपछि त्यो खोजी पुरा गर्ने चाहिँ नि विभिन्न बाटाहरू आउन जोडिन थाल्छन्, होइन? अनि ती बाटाहरूमा चाहिँ हामी अघि बढ्यौँ भने।
रङ्गहरूको माध्यमबाट विद्यार्थीहरूलाई सिकाउन सकिने रहेछ। ग्रेड टिचिङ के हो, किन गर्ने, कसरी गर्ने, यसले विद्यार्थीको सिकाइ स्तर बढाउनका लागि कसरी मद्दत गर्न सक्छ? प्रश्नहरू ग्रेड टिचिङ सम्बन्धमा भए पनि मुख्य कुरा कसरी शिक्षण राम्रोसँग गर्ने, शैक्षिक वातावरण कसरी उत्कृष्ट बनाउने भन्ने नै हो। यसका लागि प्राथमिक तहका शिक्षकहरू कसरी तयार हुने, यसैको सेरोफेरोमा रहेर प्रशिक्षक पार्वती विष्टले शिक्षकहरूलाई विभिन्न ढङ्गले सहयोग गर्नुभयो।
यसलाई हामीले वर्ड लिस्ट भन्छौँ है। यो तपाईँहरूले चिन्नुपर्छ कुन वर्ड लिस्ट हो, कुन बुकलेट हो भन्ने कुरा हेर्दाखेरि जब टिचरसँग दिने कुरा केही हुँदैन, सिकाउने कुरा केही हुँदैन, त्यतिखेर चाहिँ बच्चा खाली भयो भने हल्ला गर्न थाल्छ। यतिकै बच्चा कहिले पनि हल्ला गर्दैन कि, हामीले देख्छौँ नि के हो उनीहरूले के गर्ने कुरै पाएको हुँदैन अनि हल्ला गरिहाल्छन् नि। केही गर्न नपाएपछि अरूलाई चढ्ने पिट्ने गर्छन् कि। जब उनीहरूलाई काम दिनुहोस्, काम दिएपछि बच्चा आफै डिसिप्लिनमा आउँछ कि, यसले पनि हेल्प गर्छ है।
स्थानीय स्रोत साधनलाई बालबालिकाको सिकाइसँग कसरी जोड्ने र कक्षा कोठालाई कसरी उपलब्धिमूलक बनाउने भन्ने कुरा शिक्षकहरूले सोचिरहनुपर्छ र निरन्तर खोजमा लागिरहनुपर्छ।
She makes beautiful flowers है, फ्लावर्सहरू बनाउनु भयो उहाँले। माथि चाहिँ के छ त,
सिर्जनाले भरिएका शिक्षकहरूले कक्षा कोठाहरूलाई जेल जस्तो बनाउँदैनन्, कक्षा कोठालाई उजाड हुन दिँदैनन्।
रोल अघि हामीले रोल गरेको थियौँ नि, रोल गरिदिनु यसरी है मसँग।
बालबालिकाहरूलाई खेल्दै, गाउँदै, नाच्दै सिकाउन सकिने रहेछ।
Two little fingers, point to the ceiling, point to the floor, put it on your chest.
आफूले के चाहन्छु होइन, बालबालिकाहरूले के चाहन्छन् त्यो सोचेर सिकाउन सकेमा शिक्षण प्रभावकारी हुने रहेछ।
यो टाइपको चाहिँ लर्निङ चार्टहरू पेस्टिङ हुनुपर्छ। अभियसली च्यात छ भन्छ होइन, तर टिचरले के गर्नु पर्यो, डेमोन्स्ट्रेसन गर्नु पर्यो, सिकाउनु पर्यो, यो गर्दाखेरि यो हुन्छ, अथवा we can laminate, बोर्डरमा चाहिँ टेप लगाइदिने, त्यो गर्दाखेरि च्यात्ने पनि डर भएन र एकचोटि भनेपछि नानीले बुझ्छ पनि। बच्चाको लेभलको साइजमा चाहिँ हामीले लर्निङ चार्टहरू पेस्ट गरिदिने।
कार्यशालाको तेस्रो दिन शिक्षकहरू खुमलटार स्थित युलेन्स स्कुलका कक्षा कोठाहरू अवलोकन गर्न पुगे।
अहिले चाहिँ हामीले 6, 7, 8 को नेपाली हेऱ्यौँ, काम गर्न पऱ्यो भने चाहिँ हरेक बच्चा आफ्नो आफ्नो सिटमा आएर
युलेन्स स्कुलमा प्राथमिक तहमा पाठ्यपुस्तकहरू पढाइँदैन। यो स्कुलले ग्रेड टिचिङ पद्धतिलाई लामो समयदेखि अभ्यासमा ल्याइरहेको छ।
टिचरले चाहिँ यसमा के गर्ने भन्दाखेरि
यो शिक्षण पद्धतिले शिक्षक तथा विद्यार्थी सबैलाई निकै सक्रिय र सृजनशील बनाइदिएको छ। वनदेवीका शिक्षकहरूले युलेन्स स्कुलका प्रिन्सिपल मेदिन लामिछानेलाई ग्रेड टिचिङ सम्बन्धी जिज्ञासाहरू पनि राखेका थिए।
अभिभावकदेखि लिएर त्यहाँको जातित्व, इन्भाइरोमेन्ट यहाँ जस्तो त्यति सहज चाहिँ छैन। सुरु सुरुमा त सरलाई पनि निकै अप्ठ्यारोहरू आयो होला, त्यसलाई समाधानको कुनै उपायहरू अपनाउनु भयो होला। त्यो भयो भने हामीले पनि सेयर गर्नु पाइन्थ्यो कि, त्यसमा पनि हामीले जान अलिकति सहयोग पुग्छ कि भन्ने मेरो जिज्ञासा।
मलाई के लाग्छ भने यस्तो खालको शिक्षण पद्धति वास्तवमा जुन अभिभावक धेरै अवेर हुनुहुन्न नि, त्यहाँ झन् सहज हुन्छ। हजुरहरू कहाँ त आएर कुनै प्यारेन्टले यही किताब पढाइदिनु पर्यो, यस्तो गतिविधि गरिदिनु पर्यो, यस्तो गरिदिए हुन्थ्यो भनेर त भन्नुहुन्न। उहाँहरूले त फुल्ली तपाईँलाई बच्चा जिम्मा दिनुभएको छ, मेरो बच्चालाई तपाईँले शिक्षा दीक्षा दिएर राम्रो बनाइदिनुहोस् भन्नुभएको छ नि। कसरी दिने, कहाँ लगेर दिने, के को माध्यमबाट दिने भन्ने कुरामा हजुरहरूको अभिभावकहरूले सायद धेरै चासो व्यक्त गर्नुहुन्न। बच्चाले सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरामा उहाँहरूको चासो छ, तर यसरी गर्नुपर्छ, यो माध्यमबाट गर्नुपर्छ भन्ने कुरामा हजुरहरूलाई फ्लेक्सिबिलिटी छ, झन् त्यहाँ सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ग्रेड टिचिङ र विषय शिक्षणमा चाहिँ किन फरक छ, कुन चाहिँ राम्रो हो?
अहिले जस्तो सब्जेक्ट टिचिङ भनेको हाम्रो 1 2 3 मा चाहिँ म्याथ टिचर छ, साइन्स, सोसल स्टडिज होइन, नेपाली, आर्ट्स, म्युजिकको विभिन्न टिचरहरू हुनुहुन्छ अनि सब्जेक्ट टिचिङ गरिराखेका छौँ। अब त्यसलाई इन्टिग्रेटेड फर्ममा लैदिने हो भने त त्यो ग्रेड टिचिङ भइहाल्यो, किनभने त्यहाँ एउटै टिचरले म्याथ पनि सिकाउने हो, साइन्स पनि सिकाउने हो, सोसल स्टडी पनि सिकाउने हो। भनेपछि अब के भयो भने त्यो ग्रेड टिचिङ जस्तो हुने भयो। साइन्स सिकाउँदै गर्दा भाषा पनि त्यहीँ हाल्नु पर्यो, गणित पनि त्यहीँ हाल्नु पर्यो, सामाजिक शिक्षा पनि त्यहीँ हाल्नु पर्यो। सामाजिक शिक्षाको थिम लिँदा फेरि भाषा पनि त्यहीँ जाने भयो, गणित पनि त्यहीँ जाने भयो, होइन, विज्ञान पनि त्यहीँ आउने भयो। भनेपछि थिममा रहेर सबै विषयलाई तानेर पढाउने, त्यो चाहिँ हामीलाई चाहिने कमन चिज के हो त भन्दा विद्यार्थीको चाहिँ राइटिङ स्किल होला, उसको प्रस्तुतिकरण होला, उसको चाहिँ लेखाइ शैली होला, जति पनि कमन चिजहरू छ त्यो त सबै मिलेर एकै ठाउँमा सिकाए भयो नि। सरले पनि बेग्लै सिकाउनु पर्ने, उहाँले पनि बेग्लै सिकाउनु पर्ने, मैले पनि बेग्लै सिकाउनु पर्ने त पर्दैन होला। सबै मिलेर त्यो कमन चिज सिकाइयो भने बाँकी मेरो सब्जेक्टको मात्रै जति बाँकी हुन्छ त्यसलाई चाहिँ फेरि बेग्लै सिकाइदिए भइहाल्यो।
ससाना बच्चाहरू आउँछन् 5-6 वर्षका, त्यस्तो विद्यार्थीहरू 1 घन्टा पौने घन्टा आधा घन्टा लगाएर आउँछन्। यस्तोमा पनि हामीले कसरी चाहिँ बच्चाहरूलाई टाइमिङ मिलाएर होइन कसरी आउँ आउँ बनाउन सक्छौँ र ग्रेड टिचिङहरूमा पनि बच्चाहरूलाई कसरी बसाउ बसाउ गर्न सक्छौँ, यस्तो अलिकति केही पाए हुन्थ्यो सर।
के हो भने बाहिरी दुनियाँ असाध्यै रमाइलो छ। हेर्नुहोस् त, कक्षा कोठाबाट बाहिर गएपछि कति रमाइलो छ, याद गर्नु भएको छ नि होइन, धेरै रमाइलो छ। बाहिर दुनियाँ जति रमाइलो छ हामीले हाम्रो कक्षा कोठालाई त्यति रमाइलो बनाउन सकेनौँ होइन। स्कुल जाने भनेपछि त बच्चा खुसी हुनुपर्ने हो नि होइन। स्कुल छुट्टी भन्यो भने बच्चा धेरै खुसी हुने भयो होइन। त यदि कुनै विद्यालयमा स्कुल छुट्टी भन्दा बच्चा धेरै खुसी हुन्छ भने मान्नुहोस् त्यो विद्यालयमा समस्या छ होइन। किनभने स्कुल नजान पर्दा बच्चा खुसी हुन्छ भने त समस्या त स्कुलमा हो नि त्यहाँ होइन। त्यसकारण स्कुलको इन्भाइरोमेन्ट चाहिँ लर्निङको लागि स्टिमुलेटिङ हुनु पर्यो होइन, आउँ आउँ लाग्ने बनाउनु पर्यो। त्यसको लागि सबभन्दा ठुलो चिज के हो भने कक्षाको शिक्षकै हो होइन। शिक्षकले चाहे गर्न सक्छन् भन्ने जुन छ नि, वास्तवमा शिक्षकले चाह्यो भने गर्न नसक्ने चिज केही पनि छैन होइन। एउटा बच्चा बिरामी भएर घरमा बस्दाखेरि पनि म आज छोड्न हुँदैन कक्षा भन्ने बनाउने काम चाहिँ शिक्षककै हो। शिक्षकले मात्रै त्यो काम गर्न सक्छ है। हामी कहाँ के हुन्छ भने अब त्यो घरबाट पनि त्यो संस्कार चाहिँ सिकाइदिनुपर्छ होइन। अभिभावकले हामी कहिलेकाहीँ के गर्छौँ, आज बाबु नजाऊ, नानी नजाऊ, आज फलानाको घरमा बिहा छ त्यहाँ जाने, एक दिन छुटेर केही हुँदैन भनेर अभिभावकले बोलिदियो भने त्यो बच्चाले के चिज बुझ्छ भने स्कुलको कक्षा कोठाभन्दा बिहा ठुलो चिज रहेछ है, अर्काको बिहामा जानु ठुलो चिज रहेछ भन्ने बुझ्छ होइन। अनि हामी काम विशेषले कहिलेकाहीँ घरमा बच्चालाई राखिदिन्छौँ, स्कुल आज नजाऊ, आज तिमी घरमै बस भन्यो भने कक्षा कोठा इम्पोर्टेन्ट होइन रहेछ, घर इम्पोर्टेन्ट रहेछ भन्ने कुरो उसले बुझ्छ। बच्चाले बिस्तारै त्यो बुझ्न थाल्यो भने ए नगए पनि हुने रहेछ, एक दुई दिन गयल भए पनि हुने रहेछ भन्ने म्यासेज चाहिँ उसले पाउँछ।
छैन, रुमहरू ठुल्ठुलो छैन, रुमहरू पनि छुट्टा छुट्टै हुँदैन, एउटा रुम हुन्छ ग्रेड टिचिङको लागि। अब त्यहाँ आर्ट पनि गर्नुपऱ्यो, डान्स पनि गर्नुपऱ्यो, खेलहरू अनेक हुन्छ। त्यो खेलहरू चाहिँ के गर्नलाई एउटै रुममा पोसिबल हुन्छ कि हुँदैन? यदि हुन्छ भने कसरी हुन्छ, त्यो चाहिँ जान्न पाएँ।
यहाँ भएको राम्रो अभ्यास हाम्रो परिवेशमा चाहिँ कसरी लागू गर्न सकिन्छ भनेर सोच्न सकियो भने चाहिँ त्यो इफेक्टिभ हुन्छ होइन। जस्तो अब हामी कहाँ चाहिँ के छ भने म्युजिक रुम बेग्लै छ, आर्ट रुम बेग्लै छ, पिईको लागि बेग्लै ठाउँ छ, त्यहाँ त पिईको लागि त समस्या छैन। अब रह्यो म्युजिक र आर्टको कुरा रह्यो त्यहाँनिर होइन। अब हामीले के गर्न सकिन्छ, एउटै क्लासरुमलाई, अब क्लासको साइज कत्रो छ मलाई याद भएन, नत्र भने त्यो क्लासको साइजमा चाहिँ एउटालाई चाहिँ आर्ट कर्नर होइन, अर्कोलाई चाहिँ म्युजिक कर्नर, अर्कोलाई चाहिँ के कर्नर भनेर एउटै कक्षा कोठामा कर्नर छुट्याउन सकिन्छ है। र मेरो विचारमा फ्लेक्सिबिलिटी हजुरहरूलाई के छ भने जस्तो पानी पर्दैन भने त आर्ट वर्क त हामीले बाहिर लिएर गएर पनि गराउन सक्छौँ होइन, त्यही कक्षाभित्रै सबै गराउनुपर्छ भन्ने त छैन। अनि यो वर्षको तपाईँहरूको जुन अनुभव हुन्छ त्यो अनुभवले जे सिकाउँछ अर्को वर्ष त्यसलाई चाहिँ सुधार गरेर अर्को कक्षामा लागू गर्नुभयो भने त्यो तपाईँको पन डेभलप हुन्छ कि होइन। अन्तबाट कपी गरेको होइन, आफ्नै ग्रेड टिचिङ सिस्टम डेभलप हुन्छ, जुन चिज नेपालको अरू विद्यालयले पनि कपी गर्न सक्छन् र उनीहरूलाई पनि उपयोगी।
वनदेवीसँग सहकार्यमा गएँ। मैले के पाएँ भन्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ प्राथमिक तहमा अबको अवस्थामा चाहिँ बुक बिना, किताब बिना पनि धेरै चिजहरू गर्न सकिन्छ भन्ने चाहिँ एकदमै त्यो हुन्छ नि कौतूहलता अथवा जाँगर, उत्सुकता मैले पाएँ र मैले 2 दिने कार्यशालामा चाहिँ आफूले जानेको कुराहरू विभिन्न तरिकाले, धेरै तरिकाले चाहिँ कलात्मक तरिकाले, प्रयोगात्मक तरिकाले सिकाउन पाउँदाखेरि चाहिँ म आफै पनि खुसी भएँ र त्योभन्दा पनि बढी खुसी चाहिँ उहाँहरूको सहकार्य, उहाँहरूको उत्सुकता र उहाँहरूको हौसलामा चाहिँ म आफूलाई चाहिँ एकदमै राम्रो उपलब्धि पाएँ।
सबैजना टिचरहरू मिलेर चाहिँ एउटा नमुना विद्यालय बनाएर छाडौँ भन्ने चाहिँ मेरो योजना छ।
र यो एक वर्षभित्रमा चाहिँ म स्कुलमा परिवर्तन ल्याउँछु भन्ने सोच मेरो छ।
यो तालिमबाट चाहिँ हामीले कक्षा कोठा व्यवस्थापन कसरी चाहिँ आर्ट गर्न सकिन्छ, त्यो कलरहरू मिसाएर चाहिँ कुन कलर बन्छ भन्ने कुरा हामीलाई थाहा नै थिएन। त्यो कुराहरू चाहिँ इफेक्टिभ तरिकाले उहाँहरूले हामीलाई सिकाइदिनु भयो। जस्तै बुकलेटहरू कसरी बनाउनु पर्छ, शैक्षिक सामग्रीहरू अन्य वर्ड लिस्टहरू कसरी बनाउनु पर्छ भन्ने कुरा चाहिँ धेरै राम्रो आकर्षक तरिकाले।
3 दिने सिकाइ कार्यशालामा शिक्षकहरूले सिकेका कुराहरू विद्यालयमा लागू गर्ने प्रतिबद्धता जनाए।
मुलुक सपार्ने शिक्षक, निराशामा आशा खोज्ने, आँसुभित्र हाँसो खोज्ने, परिवर्तनको बाटो रोज्ने।
त्यो उत्साह कक्षाकोठासम्म पुग्दा रहन्छ कि रहन्न भन्ने शङ्का छँदै थियो। शिक्षकले सिकेको कुरा विद्यार्थीसम्म पुगेन भने जस्तो सुकै तालिम किन नहोस्, अर्थहीन भइदिन्छ। हामी झन्डै एक महिनापछि पुनः वनदेवी विद्यालयमा पुग्यौँ। हाम्रो शङ्का विपरीत विद्यालयको माहौल बिल्कुलै फरक र उत्साहजनक भेटायौँ। त्यो उत्साह शिक्षकहरूमा मात्रै सीमित थिएन, विद्यार्थीहरूको मन मनसम्म पुगिसकेको देखिन्थ्यो।
पहिला पहिला ग्रेड टिचिङ गर्नुभन्दा अगाडि चाहिँ 1 2 3 को बच्चाहरू धेरै बाहिर निस्किने होइन, एकजना टिचर आयो बाहिर निस्किने, एकजना टिचर गइसक्यो फेरि एकैछिनमा बच्चाहरू भर्र बाहिर निस्किने कि। ग्रेड टिचिङ गरिसकेपछि चाहिँ बाहिरहरू बच्चा ननिस्किने, मिससँगै घुलमिल हुने, जस्तै कुनै बच्चाहरू चाहिँ छिटो टिप्ने हुन्छ, कुनै छिटो नटिप्ने हुन्छ, अनि कस्तो बच्चाहरू कस्तो हुन्छ भनेर पनि थाहा हुने एउटै टिचरले ग्रेड टिचिङ गरेर पढाउँदाखेरि कुन बच्चाले कति सिकिरहेको छैन भन्ने कुरो पनि थाहा हुने।
शिक्षकहरूको मनमा आत्मविश्वास थियो, शरीरमा जाँगर थियो र आँखामा सपनाहरू थिए। ग्रेड टिचिङ सिकाइ कार्यशाला सम्पन्न भएपछि शिक्षण गर्न सहज भएको शिक्षकहरूले बताए।
सामग्रीहरूबाट हामीले शैक्षिक सामग्रीहरू बनाउन सकिने रहेछ, हाम्रो गाउँठाउँमा भएका सामग्रीहरूबाट शैक्षिक सामग्री उपलब्ध हुने रहेछ, हामीले बनाउन सकिने रहेछ, बच्चाहरूले पढाउन सकिने रहेछ भनेर सिक्यौँ ट्रेनिङबाट हामीले। अनि ग्रेड टिचिङ कसरी गर्ने, ग्रेड टिचिङबाट कस्तो प्रभाव पार्छ भन्ने कुराहरू पनि सिक्यौँ, त्यो हामी बिस्तारै गरिरहेको छौँ। यो अहिले चाहिँ ट्रेनिङबाट के सिक्यौँ भने खेलको माध्यमबाट पनि पढाउन सकिने रहेछ, त्यसरी बुझाउन सकिने रहेछ भन्ने कुराहरू पनि थाहा भयो सर।
कक्षा कोठाका भित्ताहरू विद्यार्थी र शिक्षकको मेहनतले रङ्गी चङ्गी देखिन्थे।
सामग्री बनाएर खेर गएका चार्ट पेपरहरूको पनि कटिङ गरेर कोलाज बनाउने, उनीहरूलाई टाँस्न लगाउनेहरू जस्तो, अनि यस्तै उनीहरूको हातको पिक्चरहरू कलरमा राखेर अनि माछाहरू बन्छन्, यस्तोहरू बर्डहरू बन्छन् जस्तो कुराहरू मैले उनीहरूलाई पनि सिकाएँ। म बुक लिएर आउँथेँ अनि क ख ग भनेर पढाउँथेँ। अहिले चाहिँ बिल्कुलै छैन क ख। म क ख भनेर उनीहरूलाई पहिला बोर्डमा लेख्थेँ भने अहिले चार्ट पेपरमा यहाँ लेख्न दिन्छु, खेल्न दिन्छु, अनि क ख को कबाट कलम ख खरायो भनेर त्यसै गरी देखाउँछु। यसरी आइतबार सोमबार भनेर पनि चार्ट पेपरमा बनाएर लेमिनेट गरेर देखाउँछु। त्यसरी नै सिकाइरहेको छु अहिलेसम्म ट्रेनिङ पछि चाहिँ।
रुचि र उत्साह जगाउने पढाइले सबैको जीवनमा रङ्ग भरिदिन्छ।
एसेम्ब्लीमा बच्चाहरूलाई सरसफाइहरूदेखि लिएर ड्रेसहरू मिल्या छ कि छैन सबै हेर्छु। त्यसपछि आएर म क्लासमा छिरेपछि good morning good morning to you भन्ने गीतहरू गाउँछु, गाउन लगाउँछु। त्यसपछि उनीहरूलाई प्रपोजल गीतहरू गाउँछु। त्यस्तै खरायोको दुईटा कान रहेछ त्यस्तोहरू गरेर बच्चाहरूलाई खेल्न लगाउँछु सर्कलमा राखेर गोलो। त्यसपछि उनीहरूलाई चाहिँ कुन खेल मनपर्छ त, कसरी खेल खेल्ने, कुन खेलले उनीहरूलाई रोमान्टिक हुन्छ भन्ने तरिकाले उनीहरूले कहिले घर बनाउने भन्छन्, कहिले पिक्चर बनाउने भन्छन्। त्यसै गरी उनीहरूलाई चाहिँ खेलाउँछु। खेलबाट नै म गन्ती, काउन्ट, गणितीय ज्ञान, सामाजिक विकास, बच्चाहरूलाई ग्रुप ग्रुप विभाजन गरेर समाजमा कसरी कसरी चाहिँ घुलमिल गरेर बस्छन्, हामी मिलेर कसरी गर्नुपर्छ भन्ने चाहिँ म सिकाउँछु। सामाजिकमा गणितीय ज्ञान त्यस्तै काउन्टिङ भयो 1 2 3, अनि त्यसै गरी भाषिक सिपको विकास त त्यसरी नै तपाईँले के खाएर आउनुभयो, कसरी सरसफाइ गर्नुभयो, घरमा को को हुनुहुन्छ, सबै भइहाल्यो। त्यसै गरी शारीरिक विकासको उनीहरूको अब पेन्टिङ गर्ने, उनीहरूले लेख्न जानेका हुँदैनन्, अनि उनीहरूले पेन्टिङ त्यत्तिकै गर्दा उनीहरूको ससाना औँलाहरूको पनि विकास भइरहेको हुन्छ। त्यसै गरी मैले चाहिँ बच्चाहरूलाई
कार्यशालामा सिकेका तरिका मार्फत शिक्षकहरूले विद्यार्थीहरूलाई कक्षा कोठामा सिकाइरहेका दृश्यहरू हामीले थुप्रै कैद गर्यौँ।
उपस्थित बोर्ड नेपालको झन्डा बनाउँछु, अनि यो के हो हाम्रो भनेर नेपालको झन्डा हो, त्यो पनि आफ्नै टेक्निक हो। पहिला मैले जसरी बोर्डमा पढाउँथेँ त्यस्तो नभएर पनि अहिले उनीहरूलाई नै बोर्डमा लेख्न दिने, सबैलाई फ्ल्यास कार्डहरू छ, फ्ल्यास कार्ड दिने, अनि स्ट्यान्डिङ लाइन, स्लिपिङ लाइन, त्योहरू पनि मेरो आफ्नै दिमागले पनि बनाएको छु जस्तो लाग्छ।
ट्रेनिङ नहुँदाखेरि के गर्ने कसो गर्ने भन्ने चाहिँ अन्यलता थियो। गरे पनि आफूले चाहिँ कुन शैक्षिक सामग्रीहरू कुन समयमा कसरी युज गर्ने भनेर अलिकति युज गरे पनि अन्यलता थियो। उनीहरूको लेभल अनुसार उनीहरूको लेभललाई जति चाहिने हो, जति सिक्नुपर्ने हो लेभल, त्यो टु क्लासमा जति सिक्नुपर्ने हो त्यो सबै चाहिँ उनीहरूलाई दिन्छु भन्ने चाहिँ योजना छ।
विद्यार्थीहरूमा सिकाइको भोक देखिन्छ, शिक्षकहरूमा शिक्षणको आगो देखिन्छ।
पहिला पहिला 40 मिनटको पिरियड हुँदाखेरि सानो सानो कक्षाहरूमा अलिकति बोर फिलिङ भएको, त्यो 40 मिनट कटाउने मात्र भएको जस्तो मैले देखेको थिएँ, पाएको थिएँ।
प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिको आँखामा विद्यार्थीको जिन्दगीमा रूपान्तरण ल्याउने साझा सपना देखिन्छ।
भने अहिले चाहिँ यो कक्षा मेरो जिम्मामा छ है, यो विद्यार्थी मेरो जिम्मामा छ है, जे गर्छु मै गर्नेछु भन्ने किसिमको चाहिँ उनीहरूले चाहिँ अलिकति छुट्टै किसिमको जिम्मेवारी लिएको हो कि भन्ने किसिमको उनीहरूसँग उत्सुकता जाँगरहरू चाहिँ मैले देखेको छु, पाएको छु।
नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। Right answer.
हामीले पाठ्यपुस्तकभन्दा पाठ्यक्रम हेरेर नै हामीले यो पठन पाठन कार्यक्रम सुरु गरिरहेछौँ, सञ्चालन गरिरहेछौँ। र यसमा हाम्रो वार्षिक प्रोग्राममा, वार्षिक योजनामा पनि के छ भन्दाखेरि टार्गेट हाम्रो अब 3 महिनामा यति गर्ने, 6 महिनामा यति गर्ने र 1 वर्षमा यति गर्ने भन्ने किसिमको छ। हामीलाई पौष्टिक तत्त्व पुरा हुने खानेकुरा
विद्यार्थीहरूको सिकाइमा गुणस्तरीय परिवर्तन ल्याउन सक्ने शिक्षकहरू नै राम्रा, सफल र महान कलाकारहरू हुन्।
नेपालको अधिराज्यभर नै सरकारी स्कुलहरू एकदमै अविश्वासको पात्र बनेको छ। तर त्यसमा अविश्वास हुनुको पछाडि चाहिँ मलाई लाग्छ सबभन्दा जिम्मेवारी हेडसर हो। हेडसरको सपना एउटा ड्रिम हुनुपर्दो रहेछ। ड्रिम भइसकेपछि आफ्नो स्टाफ, शिक्षक स्टाफलाई परिचालन गर्ने, शिक्षक स्टाफलाई उत्प्रेरणा दिने, हौसला दिने काम गर्यो भने जस्तो पनि काम गर्न सक्दो रहेछ। यो कुनै गर्न नसक्ने काम पनि होइन, यो एउटा जिम्मेवारी पुरा गरेको हो, कर्तव्य पुरा गरेको हो जस्तो लाग्छ।
अब पढाइमा अब सुधार गर्नको लागि अब टाइम टाइम मिटिङहरू राख्नुहुन्छ, कसरी सुधार गर्ने भनेर, पढाइमा कसरी अझ राम्रो के गर्दा चाहिँ पढाइ राम्रो हुन्छ भनेर टाइम टाइममा मिटिङहरू अभिभावकहरूलाई बोलाएर, सञ्चालक समितिको हुन्छ नि त्यसमा सबैलाई बोलाएर मिटिङहरू राख्ने गर्नुहुन्छ हाम्रो सरहरूले होइन।
केही स्कुलमा कमी कमजोरी सरहरूको देखियो भने म तुरुन्तै आएर चाहिँ यो कमी कमजोरीहरू चाहिँ तपाईँहरूले सुधार्नुपर्छ भन्ने चाहिँ उहाँहरूलाई सचेतन टाइम टाइममा दिन्छु। अनि उहाँहरू त्यो कुरामा पनि रिसाउनुहुन्न। मैले जुन चाहिँ नराम्रो काम अथवा कुरा केही सुनेको कुराहरू भन्न आउँदाखेरि उहाँले त्यो कामलाई चाहिँ राम्रोसँग पुरा ढङ्गले गर्नु भइरहेछ।
शिक्षकहरूप्रति अभिभावकहरूको विश्वास छ।
अब यसलाई चाहिँ हामी यो वातावरणको हिसाबले राम्रो हिसाबले चाहिँ ठाउँ राम्रो हिसाबले यसलाई चाहिँ 8 मात्रै होइन, हामी 12सम्म पुऱ्याउनुपर्छ।
विद्यालयलाई अझै राम्रो कसरी बनाउन सकिएला, अभिभावकहरू पनि सचेत देखिन्छन्।
चिन्तित छ अझ पनि मेरो पिरालो नै त्यही छ। अभिभावकले त्यो शिक्षकको कमी कमजोरी भन्ने हो भने अब उहाँ शिक्षकलाई पनि त हामी कारवाही गर्नुपर्ने हुन्छ नि।
उहाँलाई तलब मात्र दिएर राखेर हुँदैन नि, किन विद्यार्थीलाई त पढाउनु पर्यो, राम्रो शिक्षा दीक्षा दिनु पर्यो।
कक्षा कोठामा नियमित नजाने, गए पनि ढिलो जाने, ढिलो गए पनि राम्रोसँग नपढाउने शिक्षकहरूले यी वनदेवीका शिक्षकहरूबाट बेलैमा सिक्न जरुरी छ।
पहिला चाहिँ उहाँहरू अलिकति एउटै विषय होइन अथवा किताब नै बोकेर पढाइराख्नु झन्झटिलो त्यस्तो हुन्थ्यो। तर अहिले विद्यार्थी जस्तो खुसी भइरहेछ, उहाँहरूको फेसमा पनि त्यत्तिकै हाँसिलो देख्छु म, किनभने उहाँहरूले जुन तरिकाले पढाइराख्नु भएको छ आफू पनि रमाउने र बच्चाहरूलाई नि रमाउने तरिकाले चाहिँ पढाइराख्नु भएको।
शिक्षकले चाहने हो भने गर्न नसकिने कामहरू केही पनि छैन। त्यसका लागि प्रधानाध्यापकसँग विद्यालयलाई कस्तो बनाउने सपना हुनुपर्ने रहेछ। शिक्षकहरूमा इच्छा शक्ति र जागर हुनुपर्ने रहेछ। शिक्षकमा जागरण आयो भने विद्यार्थीमा पनि जागरण ल्याउन सकिन्छ। काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 8 घुमारचोक र वडा नम्बर 4 लप्से गाउँका आफ्नै बाध्यताहरू छन्, चुनौतीहरू छन्, समस्याहरू छन्। तर वनदेवी आधारभूत विद्यालयका शिक्षकहरूले ती समस्याहरूलाई दोषारोपण गरिरहेका छैनन्, बरु त्यो विद्यालयलाई कसरी राम्रो पार्न सकिन्छ यो यात्रामा जुटेका छन्। नेपालका थुप्रै सामुदायिक विद्यालयहरूले वनदेवीका शिक्षकले गरेको प्रयासबाट किन नसिक्ने, अहिले नसिके कहिले सिक्ने? वनदेवीका शिक्षकहरूलाई हाम्रो तर्फबाट शुभकामना छ। तपाईँको यो यात्रा जारी रहोस्। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजको लागि यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथमा हामी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।